श्री जगज्जननी नमः। अब 18 अध्याय शुभारम्भ हुन्छ। श्री कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, ठुलो शब्द गरी जालन्धर चोकमा खसेको आवाज सुनि वृन्दाले के को आवाज हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले बिरौना गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यस्तो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु। उनी केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु, झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्, यति चार थोक श्राप दिएँ। यदि भनी श्री स्वामीसित सती गई वृन्दाले देहत्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोले तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोले कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोले पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोले शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल र शालिग्राम नारायणका रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी विष्णु भगवान श्री महादेवसँगै विदा भई हिँड्नुभयो। विष्णु भगवान जानुभएपछि श्री महादेव साँडेमा चढी सकल देवतागण अघि पछि लगाई बाजा गाजा नाच गान र पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रमथगण सहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवता महादेवसित विदा मागी आफ्नो आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीका आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाशले प्रकाशमान भएका अनेक प्रकारका रत्नहरू जोडेर बनाइएका सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाग, शङ्खनाग, कुलिकनाग, वरुण नाग, बासुकी नाग र नागिनीहरू पनि अनेक हिरा मोती मणि माणिकका जडित गहना लगाई उत्तम वस्त्र अलङ्कार पहिरी बसेका थिए। यस्तो सम्पन्न रमाइलो र सुन्दर लोकमा पुगी अश्वत्थामाले, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरको व्रत गराई जो दुःखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुःखी छन् कि भनी सोधे। शेषनागले भने, यहाँ त्यस्तो दुःखी कोही छैन। त्यहाँ वनको नजिकै शङ्खचूड, रत्नचूड, कृपादत्त र धृतराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर उपदेश देऊ। अश्वत्थामा तिनी नागिनी कहाँ गए? शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती एवं धृतराष्ट्र नागकी स्त्री पद्मावतीका लोग्नेहरू परदेश गएका थिए। नागिनीहरू दुःख पाए घर छाडी जङ्गलमा गई बसेका थिए। ती नागिनीहरू दुःख पाए पनि महासत्यवती थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूका र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि दुःखको सिन्धुमा डुबिरहेका थिए। नागिनीहरूलाई भेट्न पुगे। अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुःखिनी बसेको स्थानमा के कामले आउनुभयो? अश्वत्थामाले भने, हे नागिनी हो, पार्वतीको आज्ञाले जो दुःखी छन्, जो दरिद्र छन्, श्री स्वस्थानी परमेश्वरको व्रत गराई उद्धार गर्न आएको हुँ। यदि अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी भने, हे ऋषिश्वर, हामी दुःखी पनि छौँ, दरिद्र पनि छौँ, पापिनी पनि छौँ, हाम्रो सन्तान पनि छैनन्, पुरुष पनि साथमा छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनुहोस्। यसो भनेको सुनि अश्वत्थामा ऋषिले नागिनीहरूको दुःख कष्ट हेर्न नसकी करुणा राखी पशु शुक्ल पूर्णिमाको दिनदेखि आफैले आवश्यक सामग्री तुल्याई आफै पुरोहित भई नागिनीहरूलाई श्री श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गराउनु भयो। एक महिना भएर माघ शुक्ल पूर्णिमाको दिन विधिपूर्वक सम्पूर्ण सामग्री तयार गराई श्री श्री स्वस्थानी परमेश्वरको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई जप पाठ ध्यान स्तुति गर। नागिनीहरूले अञ्जली जोडी, हे ईश्वरी, हामी दुखीहरूको पूजाले प्रसन्न भई दुःखको समुद्रबाट पार लगाउनुहोस् भनी स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तो तेज छर्दै श्री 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 स्वस्थानी परमेश्वरले प्रकट भएर दर्शन दिनुभयो र हे नागिनी हो, तिमीहरूको श्रद्धा र भक्तिले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। तब नागिनीहरूले आँखाबाट हर्षका आँसु झारी अति भावविभोर भई बिन्ती गरे, हे ईश्वरी, हामीलाई यो दर्शन दिई उद्धार गर्नुभयो, हजुरलाई कोटि कोटि नमस्कार। हे प्रभु, हाम्रा स्वामीहरू फर्काई हामीलाई दुःख र सङ्कटबाट पार लगाउनुहोस्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। श्री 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 स्वस्थानी परमेश्वर अन्तर्धान हुनुभयो। त्यसै बखत प्रसाद झिक्न लाग्दा श्री श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूले विधिपूर्वक पूजा उद्यापन गरी हर्षित भई मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 सुता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्नो पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि श्री अश्वत्थामा ऋषिलाई पूजा आराधना गरी भोजन गराई दक्षिणा दिई हजुरका कृपाले यति पवित्र ठुलो व्रत बस्न पायौँ। यस व्रतको प्रभावले श्री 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 स्वस्थानी परमेश्वरको दर्शन भई स्वामीहरू फर्कनुभयो। धन्य प्रभु भनी बिन्ती गरिरहे। श्री अश्वत्थामा ऋषिले श्री श्री स्वस्थानी परमेश्वरको व्रत सधैँ बस्नु, कथा भन्नु र सुन्नु, तिमीहरूले कहिले दुःख कष्ट पाउने छैन। तिमीहरूदेखि म प्रसन्न भएँ, अब म जान्छु भनी बिदा भए। नागिनीहरूले पनि आफ्ना 100 रोटी, अक्षता आदि फलाहार गरे। त्यसै दिनदेखि नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दपूर्वक रहन लागे। श्री स्कन्द पुराणको केदारखण्ड महामात अन्तर्गत कुमार अगस्त्यको संवादमा श्री स्वस्थानी व्रत कथामा रहेको नागिनीबाट श्री स्वस्थानीको व्रत नामक 18औं अध्याय समाप्त भयो।